कुन दिन तिमीले हातपात गर्छौ यही कुराको डर छ। बदमास छिन् के नि। ए कुन दिन तिमीले हातपात गर्छौ यही कुराको डर छ। सम्झाउन त भने हुन्छ कान मोड्नै पर्छ।
हे जिन्दगीमा राम्रै हुन्छ सल्लाह सुझाव पाउँदा, हे जिन्दगीमा राम्रै हुन्छ सुझाव सल्लाह पाउँदा, कस्तो लाग्छ इन्द्रेणीमा ससुराली आउँदा। हे माझी दाइको खराब दाउको माया साँच्चैको।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका काजल जोशीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र चर्चित गायक छत्र शाहीले गाएको लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय आफूले निकै नै चर्चित कार्यक्रम इन्डियनीबाट भाग 1 देखि आफूले भाग 11 सम्म आफूले छत्र शाहीसँग लाइभ दोहोरी गाइसकेको र पछिल्लो समय आफू र छत्र शाही कुनै पनि लाइभ दोहोरीहरू नआएको जानकारी गराउनुभएको छ। पछाडिले भोकल दिएको गीतमा पनि आफूले दर्शक श्रोताले निकै नै मन पराइदिनु र आफ्नो देउडा गीत पनि आउन लागेको र आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरीहरू गाउँदै आएको पनि जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित कार्यक्रम इन्डियनीबाट विभिन्न कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाएको भए पनि पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक छत्र शाहीसँग आफूले गाएको भाग 1 देखिको आफ्नो लाइभ दोहोरी पनि दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूलाई काजल जोशी भनेर पनि चिनाउने इन्डियनी कार्यक्रम रहेको जानकारी गराउनु भएको छ। इन्डियनीका अभिभावक कृष्ण कणेलले आफूहरूलाई जोडी मिलाएर लाइभ दोहोरी गाउने अवसर दिँदाखेरि आफूहरू आजभोलि निकै नै दर्शक श्रोताहरू यति धेरै मनमुटुमा बस्न सफल भएर चर्चित गायक छत्र शाहीसँग आफूले लाइभ दोहोरी गाइसकेपछि आफ्नो निकै नै दर्शक श्रोताहरूले आफूलाई काजल जोशी भनेर चिनिएको भनेर जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका काजल जोशीले नै आफूले इन्डियनी कार्यक्रममा मात्रै लाइभ दोहोरी गाएको र बाहिर कुनै पनि युट्युब च्यानलमा आफूले लाइभ दोहोरीहरू नगाएको पनि जानकारी गराउनु भएको छ। लामो समयदेखि आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गरेको भए पनि पछिल्लो समय नै आफूले निकै नै चर्चित गायक छत्र शाही तर आफ्नो श्रीमानसँग गाएको लाइभ दोहोरीहरू आफ्नो निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र अब भाग 12 पनि आफूहरू छिट्टै गाउने भनेर जानकारी गराउनु भएको छ। इन्डियनी कार्यक्रममा चर्चित लोक तथा दोहोरी गायक छत्र शाहीले पनि आफूले निकै नै प्रतिभाशाली गायिका काजल जोशीसँग गाएको लाइभ दोहोरी अनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले लामो समयदेखि इन्डियनी कार्यक्रममै गीत सङ्गीतमा आफूले निकै नै सङ्घर्ष गरे भने आफू इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाएपछि विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाएपछि आफू पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको गायक छत्र शाहीले जानकारी गराउनु भएको छ। आफूले लामो समय गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै आएको र आफ्नो देउडा गीतहरू पनि निकै नै दर्शक श्रोताहरू मन पराइदिनु भएको र आफ्नो देउडा गीत पनि दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको गायक छत्र शाहीले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाइसकेपछि सबै दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाएको र आफ्नै श्रीमती तथा प्रतिभाशाली गायिका काजल जोशीसँग आफूले भाग 1 देखि भाग 11 सम्म लाइभ दोहोरी गाएको र अब छिट्टै आफू र काजल जोशीले छिट्टै इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाउने पनि जानकारी गराउनु।